हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवा। Welcome back to my YouTube channel. साथीहरू, म चाहिँ after long time, after 6 years मेरो देश नेपाल फर्कन लागेको छु। सो म चाहिँ अहिले मलेसियाको एयरपोर्टमा आइसकेको छु र नेपाल जानलाई एकदमै रेडी भएको छु। अघि पनि मैले भिडियो बनाउन खोजेको तर मिल्दै मिलेन, कतिपय ठाउँमा क्यामेराहरू एलाउड हुँदैन। त्यही भएर म एकैचोटि प्लेनभित्र छिरेर हल्का भिडियो बनाउँदैछु। सबैले माया गरिदिनु, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। गाइज, प्लेन पनि हल्का ब्याक सरे जस्तो गर्दैछ है। अब चाहिँ सायद हामी उड्न लागेको होला भन्ने लागिरहेछ हो। यसो पछि पछि सरे जस्तो पनि देखिन्छ। गाइज, फाइनली अब चाहिँ प्लेन अघि बढ्न थाल्यो है। हेर्नुहोस् त, हेर्नुहोस् त, प्लेन त उड्नुभन्दा अगाडि गुड्दो रहेछ नि त।
होइन होला।
अब जाँदैछ, जाँदैछ बिस्तारै। फेरि कति स्लोमा गयो जस्तो हेर्नु हुँदैछ तपाईँहरूले, भरे सातो लाग्छ हेर्नु है त। दह्रोसँगले गुड्दो रहेछ नि त। आम्बो, अब स्पिड हुन लाग्यो है। हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। 6 वर्ष अगाडि त कस्तो तरिकाले उडायो थाहै भएन, त्यो पहिलोचोटि प्लेनमा चढेको हो। अहिले चाहिँ फाइनली मजाले अनुभव गरिरहेको छु मैले। हेर्नुहोस् कस्तो तरिकाले कुदाउँदैछ, पुरा स्पिडमा कुदाउँछ। अब एकछिनपछि हेर्नुहोस् है, बाबाले कुद्दो रहेछ नि त। आम्बो, लास्टै हल्लाउँदो रहेछ। खटरा पऱ्यो कि क्या हो हाम्रो प्लेन त।
के? के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए बाबा, कति टाढा हो, सानो त आइसकेन त। हल्लाएको छ, आएको छ, हल्लाएको छ, आएको छ, हल्लाएको छ, आएको छ।
मलेसियाको डाँडा काँडा हेर्नुहोस् ल, मलेसियाको डाँडा काँडा हेर्नुहोस्, नेपाल जस्तै छ कि छैन कमेन्ट गर्नु होला ल गाइजहरू। हाम्रो जङ्गल हेर्नुहोस्, डाँडा काँडा हेर्नुहोस्, अति बवाल छ, अति बवाल। गाइज, बादल माथिको संसार पनि हेरियो ल, बादल माथिको संसार तपाईँहरू पनि हेर्नुहोस्। हाम्रो मुनिको बादलहरू त लर्याङ लुरुङ गरिन्छ यार, माका डग्स। गाइजहरू, ब्युटिफुल ब्युटिफुल लेडिजहरूले स्वाट्टै खानेकुरा ल्याइदियो। लास्टमा खानेकुरा चाहिँ के रहेछ भनेर स्वाट्ट खोलेको, लु हेर्नुहोस् त, यस्तो रहेछ।
सोचे जस्तो हुन्न जीवन।
मासु भात ल्याम
ल्याम ल्याम
खुवाउला भनेको त। गाइज, समुद्र हेर्नुहोस्, समुद्र यस्तो दामी थिएन समुद्र, आम्बो वाउ थियो, वाउ। आकाशमै रोकेर राख्यो त। साथीहरू, यो ठाउँमा आएर चाहिँ चस्स हेरेको त हिमाल देखियो। लास्टमा त हामी नेपाल छिरिसकेको रहेछौँ नि त। प्लेनभित्र कहाँ हो कहाँ, यसो उज्यालोदेखि हेरेको त हिमाल देख्यो। Oh my God, I am so happy. Guys, यो ठाउँ प्लेन माथिबाट हेर्दा यस्तो बबाल देखिन्छ। ल हेर्नुहोस्, खोला नाला डाँडा काँडा हरियाली। हाम्रो नेपाललाई त्यत्तिकै सुन्दर देश भनिएको हो र। ल हेर्नुहोस्, यो गाउँ कस्तो राम्रो, यो खोला कस्तो राम्रो, डाँडा काँडा कस्तो राम्रो, वाउ छ नि होइन?
बाटो पनि के
यतिको चाहिँ हुनुपर्छ क्या, तर कुन ठाउँको थाहा चाहिँ भएन, तर बब्बालै छ।
जिल्ला हो यो फेरि। गाइज, फाइनली, फाइनली काठमाडौँ आइपुगेको अवस्था जस्तो लाग्यो। यहाँको घरहरू हेर्दा प्लेन पनि तल तल झर्दैछ। पक्कै पनि काठमाडौँ आइपुग्यो। झऱ्यो, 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 झऱ्यो। अब चाहिँ ल्यान्डिङ हुनलाई झऱ्यो है हाम्रो प्लेन। बाबा, ल, ल, झऱ्यो है गाइज, झऱ्यो। झऱ्यो, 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 झऱ्यो। Oh my God. Finally, we have reached our motherland.